देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो कैलास। प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2083 जेठको 10 गते आइतबार, अहिले बिहानको 6 बजेर 23 मिनट भइरहेको छ। म यो समय श्री बुढीगण्डकी र त्रिशुली नदीको यो दोभान सङ्गम परिवेश गोर्खातर्फको यो गौरीशंकर घाट परिसरबाट मैले आजका विषय सामग्रीहरूलाई तपाईसँग पठाउन गइरहेको छु। हामी ईश्वरलाई खोज्दैछौँ, ईश्वरलाई अनुभव गर्न चाहँदैछौँ भने एक्लो हुनु पनि पर्यो र एकान्तको सेवन पनि गर्नु पर्यो। त्यति मात्रले पुग्दैन, हामीलाई इष्टको कृपा पनि हुनु पर्यो। हाम्रा ऋषि र ती शास्त्रहरूको हामीलाई आशीर्वाद पनि मिल्नु पर्यो। अनि मात्र हामीले हामीसँगै रहेको त्यो ईश्वरलाई अनुभव गर्न सकिन्छ। ईश्वर शब्दलाई तपाईले ईश शासक स्वर इति श्वास प्रश्वास आवाज इति ईश्वर। तपाई जब आवाज गर्दै हुनुहुन्छ त बुझ्नुहोस् कि तपाईसँग ईश्वर छ। त्यही ईश्वर साक्षी हुनाले नै तपाई आफ्ना आवाजहरूलाई सुनिरहनु भएको छ र त्यो ईश्वरको सत्तालाई अनुभव गर्नका निमित्त आफूलाई नै बुझ्ने प्रयास गर्नुहोस्। तपाई आफूलाई बुझ्न जाँदै गर्दा माता तत्त्वको गर्भमा त्यो डिम्ब अण्ड रज, त्यो रस बीज, त्यो गर्भ अङ्कुर अनि यो धरतीको काख, ती ओठ रसाइएका जीवनहरू र तपाईँ कहाँसम्म पुग्दै हुनुहुन्छ, त्यहाँ भोगिएका दुःख कष्ट विघ्न बाधा जे जति पनि तपाईलाई चस्स चस्स बिजिरहेका छन्, ती सबैको बीचमा उभिएर तपाई ईश्वरलाई अनुभव गर्न सक्नुहुन्छ। ईश्वर एउटा शासक पनि हो र उसको स्वर अव्यक्त व्यञ्जन व्यक्त भाषा अनेक प्रकारले ईश्वरलाई पाउन सक्नुहुन्छ। तपाईको ईश्वरले साङ्केतिक भाषा पनि बुझ्छ। तपाईको ईश्वरले 84 लाख जीव जगतका जे जति जीवहरू छन् ती सबैको भाषाहरू बुझ्ने नाताले तपाई मानव शरीरबाट नै जीवन विधेय मुक्ति मिल्छ त्यसो होइन। सङ्गत पाए भने र ईश्वरको कृपा मिल्यो भने जो कोही पनि र जहाँ कहीँ शरीर प्राप्त गर्दा पनि त्यो जीवले मोहबाट मोक्ष हुने अवसरहरू पाउँदछ। तपाई एउटा प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिने गर्नुहोस्। तपाईले त्यहाँ गएर हात्तीका झुन्डहरू, गैँडाका झुन्डहरू, ती घोडाका झुन्डहरू, ती गाईका झुन्डहरू, ती भेडा बाख्रा चेङ्रा यस्तै यस्तै पशुहरूका झुन्डहरूलाई निहालेर हेर्नुहोस्। उनीहरूको सामूहिक समूहगत एकतालाई अध्ययन गर्नुहोस्।
अनि तपाईँ विश्व मानव जातिलाई बुझ्ने प्रयास गर्नुहोस्, तर आफू एक्लो रहनुहोस् र एकान्तमा रहने अभ्यास पनि गर्नुहोस्। तपाईँलाई ईश्वर अनुभव हुनेछ। तपाईँ एउटा वैचारिक खेलाडी बन्नुहोस् र तपाईँ एउटा व्यावहारिक कुशल पनि बन्नुहोस्। तपाईँ त्यो नबन्नुहोस् कि तपाईँका पूर्वजले आर्जित गरिएका धनको गोठालो बन्दै ती धनका अभिमान र घमण्ड गर्दै अहङ्कार गर्दै तपाईँ आफ्नो समयलाई व्यतीत नगर्नुहोस्, किनकि जसको जन्म भएको छ उसको मृत्यु सुनिश्चित छ। त्यसै कारणले हाम्रा वैदिक शास्त्रहरूले हामीलाई जुन प्रकारको शिक्षा, अनुशासन र संस्कारहरू सिकाएका छन् त्यो अत्यन्तै दुर्लभ विषय थियो। तर आज विश्व प्रकृति भनौँ, विश्व मानव जातिले जुन हिंसाको बाटो रोजिदिनाले अब त हाम्रा वैदिक शास्त्र, ती मूल्य मान्यताहरू र संस्कारहरू सबै भताभङ्ग भइसके, लथालिङ्ग भइसके, छताछुल्ल भइसके, जथाभावी भइसके। त्यसैले अब हामीले हाम्रो धर्म संस्कृतिलाई पनि शोधन गर्नुपर्ने परिस्थितिको अनुभव गर्दैछौँ। शोधन पात्रहरूको हुनेछ। पात्रहरूको शोधन गरियो भने धर्म स्वाभाविक रूपले शोधित हुने गर्दछ। हाम्रो नेत्र आँखा नामको पात्र त्यसमा कमजोर देखियो भने उसले दृश्य रूपहरू देख्दैन। अब त्यो आँखालाई नेत्र चिकित्सक कहाँ लगेर उपचार गर्यौँ भने त्यो आँखाले फेरि ती रूप र सबै पदार्थहरूलाई देख्न सक्ने सामर्थ्य लिन सक्छ। हामी ईश्वरलाई देख्न खोजेका थियौँ, ईश्वरलाई अनुभव गर्न खोजेका थियौँ, तर त्यो शासक जुन ईश्वर हो त्यो ईश्वर हाम्रो स्वरसँग परिचय हुने गर्दछ। त्यो ईश्वर हाम्रो रक्त सञ्चार प्रणाली र पाचन प्रणालीहरूसँग पनि अनुभव गर्न सकिन्छ र हाम्रा श्वास प्रश्वासहरूमा हामीले त्यस ईश्वरलाई अनुभव गर्न सक्छौँ। त्यसै कारणले ईश्वरलाई अनुभव गर्नु छ भने तपाईँ आफूलाई नै बुझ्ने प्रयास गर्नुहोस्। जबसम्म हामीले आफूलाई बुझ्न सक्दैनौँ त्यति बेलासम्म ईश्वरलाई हामीले बुझ्न सक्दैनौँ। केवल शास्त्र शब्दहरू जान्दैमा ईश्वरको विषयमा अनुभव गर्न सकिँदैन र केवल शास्त्रहरू नपढ्दैमा ईश्वर अनुभव हुँदैन, त्यसो पनि होइन। ईश्वर एउटा त्यस्तो शासक हो जुन शासकले जब हाम्रो सासलाई अनुशासनमा लिन्छ, आफ्नो अधीनमा लिन्छ, त्यो हाम्रो भौतिक शरीरको दुर्दशा मृत्युलाई प्राप्त गर्ने गर्दछ। र हामी त्यो मृत्युलाई अनुभव गऱ्यौँ भने ईश्वरलाई पनि अनुभव गर्न सक्छौँ। त्यो अनुभव गर्नका निमित्त हामी सचेतन हुनु पर्यो, हामी तत्त्व रूपबाट बुझ्ने प्रयास गर्नु पर्यो, हामी ती पदार्थहरूको पदहरूको अर्थ बुझ्न सक्ने बन्नु पनि पर्यो। तर ईश्वर हामी आफूलाई बुझेर मात्र त्यो ईश्वरलाई आफूमा नै देख्न सकिन्छ भन्ने विज्ञानलाई हामीले अनुभव र अनुसन्धानको बाटोमा देखिरहेका छौँ। त्यसै कारणले जनचेतना दिनका निमित्त यी आवाजहरू जनशिक्षाका लागि हामी पठाइ पनि रहेका छौँ। तपाईँ पशुपन्छी हिंसातर्फ उत्प्रेरित हुनुहुन्छ र पैसा कमाउने नातामा तपाईँ प्राणीहरूको हिंसा गर्न तपाईँलाई प्रेरणा मिल्दैछ भने तपाईँ ईश्वरलाई अनुभव गर्न सक्नु हुँदैन, किनकि तपाईँलाई त्यो धन पैसाको लालचले कुबुद्धि सिकाइसकेको छ, कुसंस्कार सिकाइसकेको छ। त्यसै कारणले ईश्वरको अनुभव गर्न त एउटा त्यस्तो वैचारिक कला हुनुपर्छ जुन कलाद्वारा पदार्थहरूको विषयमा पनि उसलाई ज्ञान होस्, जगतको विषयमा पनि उसलाई ज्ञान होस्, जीवको विषयमा पनि उसलाई ज्ञान होस्, अनि उस परमात्मा स्वरूप चेतनको पनि उसलाई सच्चित आनन्द रूपले अनुभव गर्ने वातावरण मिलोस्। म यी आवाजहरू बोल्दै गर्दा म मेरा पूर्वज ऋषिहरूलाई हार्दिक नमन गर्दछु र ती ऋषिहरूको परम्परामा एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले र प्रकृतिको खुला विश्वविद्यालयमा एउटा एक्लो मागन्त्य जीवनको त्यो भिखारी जीवनबाट शिक्षा लिन जाँदै गर्दा मैले जुन परमहंसहरूको त्यो बाटोमा पुग्ने अवसरहरू पाएँ, जसका कारणले आज मैले यी आवाजहरू तपाईँहरूलाई पस्कने अवसर पनि पाइरहेको छु। तपाईँ आफूलाई बुझ्ने प्रयास गर्नुहोस्। तत्त्वरूपले तपाईँले ती पृथ्वी, जल, अग्नि, वायु, आकाश यिनीहरू महाभूतका रूपमा, पदार्थ रूपमा देख्ने पनि गर्नुहोस् र अनुभव गर्ने पनि गर्नुहोस् र तिनैको सूक्ष्म रूपबाट, तिनैको कारण रूपबाट र तिनै यो जगतमा थूल रूपमा देख्ने र अनुभव गर्ने पनि प्रयास गर्नुहोस्। तपाईँ स्याउ, अङ्गुर, सुन्तला यस्तै यस्तै फलहरू खाँदै हुनुहुन्छ र ती फलहरूको रस र ती फलहरू खाइसकेपछि तपाईँले जुन प्रकारको मलमूत्र बनाएर उत्सर्ग गर्नुहुन्छ त्यो मलमूत्रलाई पनि तपाईँले देख्ने गर्नुहोस्, किनकि तपाईँलाई प्रकृतिले फल दियो, मिठा र सुन्दर अङ्गुर, स्याउ, केरा, अनेक प्रकारका ती फलहरू तपाईँ जब लिनुहुन्छ तपाईँले तिनलाई मलमूत्र बनाएर मिल्काइदिनुहुन्छ र त्यहाँबाट एउटा सूक्ष्म ऊर्जा, इनर्जी, शक्ति प्राप्त हुन्छ। त्यो विषयमा तपाईँले अनुभव गर्नुहोस् र तपाईँले ईश्वरलाई प्राप्त गर्न र अनुभव गर्न सक्नुहुन्छ। हामीले बुझ्नुपर्ने, जान्नुपर्ने विषयलाई ख्याल दिँदैनौँ र हामी केवल शास्त्र प्रमाण भन्दै गर्जाँदै पनि हिँड्छौँ र शास्त्र भन्दा पनि तपाईँको जीवन आफू आफैलाई बुझ्ने प्रयास गर्नुहोस्। शास्त्र केवल शिक्षाका लागि हो, अनुभव हामी आफू आफैले नै गर्नुपर्ने हुन्छ। त्यसै कारणले त मैले कति कति बेला एउटा एक्लो एकान्तमा बस्दै गर्दा त्यो ईश्वरलाई अनुभव गर्ने प्रयासहरू गरेँ र त्यो ईश्वरलाई अनुभव गर्नका निमित्त मैले आफूलाई कति बेला माता तत्त्वको गर्भमा अङ्कुराइरहेको एउटा पुत्र सन्तानको रूपमा अनुभव गर्छु। त्यो कति बेला एउटा आत्रेय उपाध्याय ब्राह्मणको नस्लको विषयमा विचार गर्ने गर्दछु। कति बेला एउटा भिक्षु तीर्थ परमहंस त्यो जीवन आत्मकथाहरूलाई पनि केलाउने गर्छु। अनि कति बेला म मेरा ती 10 इन्द्रियहरू, मन, बुद्धि, प्राण अनि भौतिक शरीर अनि यो जैविक जगत, प्रकृति, जीवन र हाम्रो सम्बन्ध, यी विषयहरूमा पनि विचार गरिरहेको हुन्छु। तिनै विचार गर्ने क्रमहरूबाट मलाई के अनुभव भयो भने कि हामीले ईश्वरलाई अनुभव गर्नु छ भने हामी आफूलाई नै बुझ्ने प्रयास गर्नुपर्छ र ईश्वर हामी आफूमा नै देख्ने प्रयास गऱ्यौँ भने हामीले त्यो अनुभव देख्न पाउने परिस्थितिमा पनि पुग्छौँ। तपाईँलाई आश्चर्य लाग्न सक्छ, किनकि तपाईँको धर्म, संस्कृति, संस्कार अत्यन्त भताभुङ्ग, लथालिङ्ग, छताछुल्ल, जथाव्यापी भइसकेको छ। त्यसै कारणले मैले सधैँ सधैँ के भन्छु भने कि गोर्खा राज्य नेपालको हितका लागि हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नै पर्छ र हाम्रो वैदिक सनातन धर्मलाई हामीले संरक्षण गर्नु छ भने हामीले ती जन्मले ब्राह्मणहरू चरित्र, व्यवहार र आहारले भ्रष्ट, पतित र मतवाली जे जति पनि हाम्रो समाजमा धार्मिक शोषणको रूपमा उभिएका छन् ती सबका सबलाई शोधन गर्दै ब्राह्मणहरू उनीहरू नै हुन् जसले वैदिक शास्त्रहरूलाई पढ्न पढाउन रुचि राख्छन्। ब्राह्मण उनीहरू नै हुन् जसले पशुपन्छी हिंसा हाड मासु चपाउन रुचाउँदैनन् र वैदिक विधिका साथमा यज्ञ गर्न र गराउन प्रेरणा दिन्छन्। ब्राह्मणहरू उनीहरू नै हुन् जसले आफ्नो सक्दो औकात अनुसारको दान दिन र दान लिन जान्दछन्। यी षड्कर्महरू ब्राह्मणको स्वभाव धर्म हो। जब ब्राह्मण नै भ्रष्ट भइदिए, ब्राह्मण नै पतित भइदिए र ब्राह्मण नै मतवाली भए भने हामीले हाम्रो वैदिक सनातन धर्मलाई खोज्नु त्यो त केवल दिनमा छाया देखेर जुन प्रकारले एउटा बालक, अबोध बालक त्यो छाया समात्नका निमित्त दौडी समान हो। अन्त्यतः त्यो बालक थाक्छ, रुन्छ। हाम्रो प्रयास पनि त्यस्तै हुनेछ। त्यसै कारणले तपाईँ यो राष्ट्रको हितका लागि, तपाईँ आफ्नो वैदिक सनातन धर्मको संरक्षणका लागि तपाईँले तपाईँको नेपाली हिन्दू धर्म समाजलाई शोधन पनि गर्नुपर्ने अवस्था आएको छ र जन्मले जे जति पनि ब्राह्मण छन् तिनीहरूलाई पनि शोधन गर्नुपर्ने परिस्थिति आएको छ। ब्राह्मण तिनीहरू होइनन् जसले काँधमा ब्रह्मसूत्र त्यो यज्ञ पवित्र झुन्ड्याउँदैमा ब्राह्मण हुँदैन। ब्राह्मण हुन त उनीहरूले आफ्ना ऋषिका ती वैदिक शास्त्रहरूलाई पढ्ने अभ्यास गर्नुपर्छ। तपाईँलाई आश्चर्य लाग्न सक्छ, किनकि हामी वैदिक विज्ञानको त्यो आँगनबाट यी आवाजहरू तपाईँहरूलाई पस्किरहेका छौँ। हामी श्री बुढी गण्डकी र त्रिशुलीको यो नदी सङ्गमबाट यी विचारहरूलाई तपाईँहरूलाई जनचेतना र जनशिक्षा दिनका निमित्त पठाइरहेका छौँ। तपाईँहरूलाई हामी शब्दको प्रयोग गर्नुको तात्पर्य एउटा आत्रेय परमहंस भिक्षु तीर्थ जुन सूत्रबद्ध नाम छ त्यसै कारणले यहाँ मैले हामी शब्दको प्रयोग गरिरहेको छु र हामी भन्नाले त्यही शब्द नै हो र त्यो हामी शब्दको विज्ञानलाई यी तीर्थले सम्बोधन गरिएको सूत्रबद्ध नाम हो भनेर पनि बुझ्नुपर्ने हुन्छ। र मैले जुन प्रकारले एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्ल र त्यो परमहंस भिक्षु तीर्थको जीवनलाई प्राप्त गरेँ र मैले जुन प्रकारले एउटा चक्रतीर्थ कालीगण्डकीबाट त्यो चक्रतीर्थ कालीगण्डकीको काखबाट श्री बुढी गण्डकी र त्रिशुली नदीको सङ्गम तीर्थलाई दर्शन गर्नका निमित्त आएँ र यो तीर्थलाई दर्शन गर्दै मैले अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएँ, जसका कारणले मलाई एउटा वैदिक विज्ञानको बाटोमा उभिनका निमित्त अत्यन्त अनुकूल वातावरण पनि मिल्यो र जसका कारणले मैले नेपाली हिन्दू धर्म समाज र नेपाली हिन्दू धर्म समाजका ती जन्मले ब्राह्मणहरूलाई पनि बुझ्ने अवसरहरू पाएँ। यो मेरा निमित्त अनमोल विषय बनेको छ। मलाई समाजतर्फ मोडिनु छैन, मलाई त एक्लै एकान्तमा वैदिक विज्ञानका ती सिद्धान्तहरूका विधि र प्रविधिहरूमा उभिएर मैले धरतीलाई स्तुति र आह्वान गर्नु छ, मैले अग्निलाई स्तुति र आह्वान गर्नु छ, मैले जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशलाई स्तुति र आह्वान गर्नु छ। त्यही नै मेरा पूर्वज ऋषिहरूले मलाई शिक्षा र प्रेरणा दिइरहेका छन्। त्यसै कारणले म यी आवाजहरू इतिहासका लागि पनि सङ्ग्रह गर्दैछु र जनचेतनाका लागि यन्त्रद्वारा पठाइ पनि रहेको छु। हामीले हाम्रो वैदिक विज्ञानलाई देख्नका निमित्त अग्नि, वेद र ब्राह्मणहरूको नै प्रयोग गर्नुपर्ने हुन्छ र हामीले जुन वैदिक अग्निलाई अनुभव गरेका छौँ, विश्व भौतिक विज्ञानले पनि त्यही अग्निलाई नै अनुभव गरिरहेको छ, जसले विश्व मानव विकासको, भौतिक विकासको, त्यो आणविक परमाणु विकासहरूको अगाडि उभिँदै गर्दा हामी वैदिक विज्ञान आज अत्यन्त दुर्लभ र अत्यन्त छायाभित्र हराइरहेको अनुभव पनि गरिरहेका छौँ। त्यो हराउनुको मूल कारण हो हामीले हाम्रा पूर्वजहरूको शास्त्रहरूलाई ख्याल नदिनु, हामीले हाम्रो धर्म समाजलाई शोधन गर्नतर्फ ख्याल नदिनु र हामीले हाम्रो धर्म समाजमा धर्म व्यापार गर्नेहरूलाई समयमा अनुशासनमा राख्न नसक्नु, यस्तै यस्तै विविध कारणका कारणले आज हाम्रो यो राष्ट्रको एउटा हिन्दू राष्ट्र त्यो पनि आज अलपत्रियो र हाम्रो वैदिक सनातन धर्म पनि सङ्कटतर्फ गइरहेको छ। यस्तो परिस्थितिमा हामीले जनसङ्ग्रहतर्फ जाने होइन, हामी हाम्रा पूर्वज ऋषिहरूका शिक्षा, उपदेश र ती स्तुति र आह्वानहरूको बाटोलाई रोज्नुपर्छ भन्दै म आजको यो विषय सामग्रीलाई अहिले यतै यतै राख्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतो किलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।